महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्काई बक्सियोस्।
आदरणीय दर्शक, न्युज 365 को आजको अङ्कमा स्वागत छ। आजको भिडियोमा निर्मल निवास घेर्ने एमाले नेता पन्तको चेतावनी के भने त्यस्तो पुरा भिडियोसहित,
अनि गौतम बुद्धको देश नेपाल आज अनेकौं विषम र जटिल परिस्थितिमा फसेको हामीमाझ
राजालाई मन्दिर जाने अधिकार पनि दिन्नम ठाकुर गैरेको चेतावनी, 2058 को हत्याकाण्ड र 2065 बारे राजाले के भने भिडियोसहित, धेरै चुरीफुरी नगर्न राजालाई माओवादी सांसद रेखा शर्माको चेतावनी के भनिन् उनले संसदमा, त्यो पनि भिडियोसहित, र अन्त्यमा हिमानी शाहको विदेशमा बस्ने दाजुभाइहरूलाई सन्देश।
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास घेऱ्यो भने के हुन्छ?
2065 ज्येष्ठ 29 गते आम सञ्चार माध्यम मार्फत मैले भनेको थिएँ, म नेपालमै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
धेरै चुरीफुरी गर्न आवश्यक छैन।
आदरणीय दर्शक, एमाले सांसद रघुजी पन्तले राजालाई निर्मल निवासमा घेर्ने चेतावनी दिए।
उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले हामीले शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्।
संसद भवनबाट बाहिर निस्किने क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले राजाको फागुन 6 गतेको
हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान, होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदद्वारा गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गर्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ।
जनतालाई साथ दिन गरेको आह्वानप्रति लक्षित गर्दै राजाले जुलुसको नेतृत्व गर्दै साथ दिन आग्रह गर्ने हो भने राजनीतिक दलले निर्मल निवास घेरे के हुन्छ भनी प्रश्न गरे।
त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ।
अन्य देशमा राजा काटिएका र फालिएका छन्, हामीले दमनका बीच राजालाई ससम्मान पूर्व राष्ट्राध्यक्षको सम्मान दिएका छौँ र त्यो राजाले बोक्न सक्नुपर्ने उनले बताए।
त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पर्यो नि, पूर्व राजाले बोक्न सक्नु पर्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पर्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा।
उनको त्यो अभिव्यक्तिको सामाजिक सञ्जालमा आलोचना भइरहेको छ।
प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन।
त्यस्तै राजा ज्ञानेन्द्र शाहले एक कार्यक्रममा सम्बोधन गर्दै 2058 जेठ 19 को घटनामा उनको परिवारलाई बदनाम गरिएको बताए।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो।
उनले उक्त घटनालाई जालझेल गरी राजनीतिक रङ दिएको र नेपालीको मनमा भ्रम र नकारात्मक भावना फैलाएको बताए। उनले उक्त घटनालाई राजगद्दी छाड्दा आफू नेपालमै बस्न र जनताको लागि काम गर्ने भनेको स्मरण गर्दै उनले 15 वर्षमा जनतामाथि राजामाथि छाएको र आक्रोश, चासो र चिन्ता छताछुल्ल भएको बताए। उनले देशमा विवाद भावना फैलाएर देशमा सनातनदेखिको सुमधुर सम्बन्ध बिथोलेर देशको भलो नहुने पनि बताए।
हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। आफ्नो पुर्ख्यौली राजदरबारबाट परित्याग गर्दा 2065 ज्येष्ठ 29 गते आम सञ्चार माध्यम मार्फत मैले भनेको थिएँ, म नेपालमै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। बितेका 15 वर्ष पछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल छ। आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु। त्यसै आशय अनुरूप मैले चिरकाल पर्यन्त सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिएँ। देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ। त्यसैले हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासको बाटोमा हामी अब लाग्नु पर्दछ।
उता प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा माओवादीकी रेखा शर्माले राजालाई राजनीतिमा आउने हो भने पार्टी खोल्न र प्रधानमन्त्री बन्न चुनौती दिँदै अन्यथा धेरै छुरीफुरी गर्न आवश्यक नभएको बताइन्।
पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने, किनभने अहिलेको संविधानले निरङ्कुश छैन। अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।
फागुन 7 गते पूर्व राजाले नेपालका शहीदहरू, नेपालको बलिदानका निम्ति, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने आदरणीय शहीदहरूप्रति अपमान गर्ने, प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे।
त्यस्तै बैठकमा बोल्दै एमालेका ठाकुर गैरेले राजालाई शीतल निवासमा बस्ने, मठ मन्दिर घुम्ने अधिकार दिएको भन्दै राजाले फेरि पनि आँखा झिम्काउने र हात लम्काउने गरे मन्दिर घुम्न पनि नदिने बताए। उनले मदन भण्डारीलाई सम्झाउँदै महाराज हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् भने।
म स्मरण गर्न चाहन्छु, जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 48 सालको निर्वाचनको नजिकै तत्कालीन राजाले केही संविधान उल्लङ्घन गर्ने प्रयत्न गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्काई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। यदि संविधान उल्लङ्घन गर्ने कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, आफ्ना जनतासँग चुनिएर जनताको संसद मार्फत नेतृत्व गर्न पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ। पूर्व राजालाई हामीले शीतल निवासमा देशले सुरक्षा प्रबन्धसहित बस्न दिएको छ। म पूर्व राजालाई मदन भण्डारीको त्यही भनाइलाई स्मरण गर्दै भन्न चाहन्छु, पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन, अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु।
त्यस्तै युवराज्ञी हिमानी शाहले एक भिडियो जारी गर्दै विदेशमा भएका दाजुभाइलाई बाध्यतावश विदेशिनु परेकोमा दुःख व्यक्त गरिन्।
नमस्ते। मुटुभरि देशको माया हुँदा हुँदै पनि, छातीमा देशको तस्बिर सजिए तापनि विदेशी कर्मभूमिमा बसेर पसिना भोग्नुपर्ने तपाई हाम्रो बाध्यता हो।
उनले जन्मभूमिलाई कर्मभूमि बनाउन नसकिएको बताइन्। आदरणीय दर्शक, राजावादीले सडकमा नाचगान गरिरहँदा सदनमा गणतन्त्रवादीहरूको रुवावासी चलेको छ।
जन्मभूमिलाई कर्मभूमि बनाउन नसक्नु धेरै कारण हुन सक्दछ अनि थोरैको रहर र धेरैको बाध्यता हुन सक्दछ।
के यो गणतन्त्रको अन्तिम अवस्थामा आइपुगेको हो? के लाग्छ तपाईँलाई? तपाईँको विचार कमेन्टमा व्यक्त गर्नुहोला।
जन्मभूमि नेपाल, यहाँको माटोमा मिठो सुगन्ध छ, सौन्दर्य छ, मौलिक संस्कृति छ अनि आफ्नै अस्तित्व र प्रतिष्ठा छ। आफ्नै भाषा, धर्म, संस्कृति, प्राकृतिक सभ्यता, शिष्टता र पहिचान छ। विविधतामा एकता भएको हाम्रो देश नेपालले अहिले अस्थिर राजनीतिक परिस्थितिको सामना गरिरहेको छ। गौरवशाली वीरहरूको, सगरमाथाको अनि गौतम बुद्धको देश नेपाल आज अनेकौं विषम र जटिल परिस्थितिमा फसेको हामीमाझ स्पष्ट छ। हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने? तसर्थ आज देशलाई कर्मठ जनशक्तिको आवश्यकता छ। विकसित राष्ट्रहरूको रूपमा उभिएको नेपाललाई आज।